भदौ 23 गते जेनजीको आन्दोलनमा विद्यार्थी मारिएसँगै त्यसको भोलिपल्ट 24 गते जेनजीको आन्दोलनमा अझ आक्रोशित बन्न पुग्यो। त्यस्तै काठमाडौँ स्थित रहेको बुढानीलकण्ठ वडा नम्बर 10, 11 र 12 को वडा कार्यालय क्षति हुनुको साथै त्यस वडाका स्थानीय तहका वडा अध्यक्ष र मेयरहरूको निजी निवाससम्म तोडफोड गरियो। त्यस्तै सबैभन्दा संवेदनशील मानिएको कपन स्थित रहेको प्रहरी चौकी तोडफोड गरी आगो लगाइयो। यो न कसैले रोक्न सक्यो न त कसैले रोक्न प्रयास नै गरियो। उक्त प्रहरी कार्यालयमा भदौ 25 गते भने नयाँ भयो, जुन कसैले सोचेकै थिएन। एक बिहान एक युवाको टोलीसँगै स्थानीय महिला बालबालिकासँगै वृद्धवृद्धा उपस्थित भई उक्त जलेको प्रहरी कार्यालयलाई मर्मत गरियो। 24 गतेको जस्तै त पक्कै पनि बन्दैन, तर पनि यी युवाहरूले सोचेको पक्कै पनि सकारात्मक सन्देश भने पक्कै दिनेछ।
त्यो वाइपर भएन यार। लाग्ला है। लिएर हजुर त।
कति बजे आएको र? माथि लागेको छैन, माथि लागेको छैन। भित्र चारजना, बाहिर चारजना बस्नु न। पहिले तल छिराउनु पऱ्यो क्या, माथि आफै मिल्छ, तल मिलाउनु पऱ्यो।
आन्दोलन त जायजै हो होइन, तर पनि हाम्रो यो संरचनाहरू चाहिँ हामीलाई यो पछि चाहिन्छ नि त हामीलाई होइन, त्यस कारणले चाहिँ यो केही पनि नगरेको भए हुन्थ्यो भन्ने चाहिँ लागेको हो।
यो अवस्था चाहिँ एकदमै राम्रो भएको छ। हामी आउँदाखेरि चाहिँ सामानहरू, फोहोरहरू, सिसाहरू एकदमै भुइँभरि थियो। अहिले चाहिँ हामीले त्यो उठायौँ, सफा गऱ्यौँ, पानीले सफा गऱ्यौँ, आगो लागेको ठाउँहरू पनि मिलायौँ, चाहिने कुराहरू चाहिँ साइडमा राख्यौँ। अनि भोलिको दिनहरूमा म मेरो साथीहरूलाई लिएर, मेरो कलेज, मेरो अरू ठाउँको साथीलाई लिएर पनि नगरपालिका यस्तै ठाउँहरूमा हेल्प गर्नेछु।